बडी ग्यारेजको सञ्चालक, ओनर र यो मिस्टर कञ्चनजङ्घा सेकेन्ड मिस्टर कञ्चनजङ्घा कार्यक्रमको कार्यक्रम संयोजकज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरूलाई म एकमुष्ट सम्बोधन गर्दै हामीले यो त्यो कार्यक्रमपछि अहिले हामी दोस्रो सेकेन्ड मिस्टर कञ्चनजङ्घा टाइटलमा हामी प्रदेश स्तरीय बडी बिल्डिङ कम्पिटिसन गराउँदैछौँ। र यो कार्यक्रमलाई हामी आगामी दिनमा अब हामी यसपछि मिस्टर कञ्चनजङ्घा भन्ने टाइटललाई चाहिँ हामी नेसनल प्रोग्रामको रूपमा डेभलप गर्ने योजना अनुसार हामी अगाडि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो खेलमा हामीलाई प्रथम पुरस्कार 3,11,111 रुपियाँ, द्वितीय पुरस्कार 2,50,000 रुपियाँ, तृतीय पुरस्कार 1,50,000 रुपियाँ र चौथो पुरस्कार 1 लाख र पाँचौँ पुरस्कार 75,000 रुपियाँ हामीले राखेका छौँ। यो किन राखिएको छ भने हामीसँग जम्मा 5वटा तौल समूह छ, जसमा 55 केजी, 60 केजी, 65 केजी र 70 केजी अनि 75 केजी। यो तौल समूहको प्रतिस्पर्धा हुन्छ। तौल समूहको प्रतिस्पर्धामा उत्कृष्ट हुने मान्छेले कम्तीमा एउटा पुरस्कार पाउँछ र पाँचैवटा तौल समूहबाट खेलिसकेपछि उसले फेरि प्री कम्पिटिसन अर्को खेल खेल्नुपर्ने हुन्छ। तौल समूहमा विजेता भएपछि उसले कम्तीमा पाँचौँ पुरस्कार पाओस् भनेर हामीले प्रत्येक तौल समूहलाई पनि सम्बोधन गर्ने गरी पाँचौँ पुरस्कार हामीले 75,000 राखेका छौँ। र पाँचवटा तौल समूहबाट पाँचजना उत्कृष्ट भएर आउँछ र त्यो पाँचजनाको फेरि प्री कम्पिटिसन हुन्छ, त्यसबाट हामी मिस्टर कञ्चनजङ्घा सेलेक्ट गर्छौँ। यो प्रयोजनले गर्दा हामीले यसलाई पुरस्कारको धनराशिमा हामीले सबैभन्दा ठुलो रकम छुट्याएका छौँ। अन्य व्यवस्थापन खर्चलाई हामीले व्यवस्थापन गर्दै कम गर्दै लाने र खेललाई पहिले योभन्दा अघिल्लो वर्ष गरिएको कार्यक्रमभन्दा थप उत्कृष्ट बनाउने हाम्रो योजना रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामीले यो विषम परिस्थिति
हामी हरेक 2 वर्षमा गर्छौँ भनेर चाहिँ घोषणा गर्नुभएको थियो। हामी नै उपस्थित थियौँ कार्यक्रममा।
हजुर हजुर।
अनि रेगुलर यो गत वर्ष गरेको घोषणा विपरीत वर्षै पछि गर्नको लागि चाहिँ वर्षै पछि चाहिँ किन आयोजना गरिँदैछ, त्यो बारेमा पनि अलिकति बोलिदिनु न।
अब यसमा तपाईँले thank you.
यो एउटा चाहिँ शरीरको, मानव शरीरको, मानव जीवनमा हुने अत्यन्तै आवश्यक एउटा व्यायाम भएकोले गर्दा यो क्षेत्रमा हामी कम्तीमा 21 वर्ष नागेकादेखि 21 वर्षदेखि लिएर 55, 60, 65, 70 वर्षसम्मका मान्छेहरूले यो क्लबमा आएर आफ्नो जीवनलाई, आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनुपर्छ भन्ने कुरालाई हामीले प्रेरित गर्न खोजेका हौँ।